हाम्रो वित्तीय बजारमा एउटा नयाँ तरङ्ग ल्याउन लागेको टक्सार पिखुवा खोला लिमिटेडको आइपिओ सम्बन्धी यो तथ्याङ्कमा आधारित विश्लेषणमा स्वागत छ। बजारमा आउने हरेक नयाँ निष्कासनले एक प्रकारको उत्साह त ल्याउँछ नै, तर आज हल्लाको पछि नलागी विशुद्ध तथ्याङ्कले के बोल्दैछ भन्ने कुरा हामी प्रष्ट पार्नेछौँ।
ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ है। यो एकदमै स्पष्ट र गम्भीर नकारात्मक अङ्कमा सुरुमै ध्यान केन्द्रित गर्न आवश्यक छ। एकातिर नयाँ आइपिओ बजारमा आउँदै गर्दाको ठूलो उत्साह छ, तर अर्कोतिर यो -0.72को गणितीय यथार्थले एउटा गहिरो तनाव सृजना गरेको छ। कुनै पनि कम्पनीको अवस्था बुझ्न यो अङ्कले समग्र वित्तीय धरातलको कस्तो चित्र प्रस्तुत गर्छ भन्ने कुरा हामी यसै विश्लेषण मार्फत खुट्याउनेछौँ।
खण्ड 1, आइपिओको परिचय। यो नयाँ जलविद्युत कम्पनीको बारेमा केही कुरा बुझौँ।
खण्ड 2, मुख्य मिति र बाँडफाँड। यी एकदमै महत्त्वपूर्ण पक्षहरू हुन्।
रोचक कुरा के छ भने यहाँ आवेदन दिनका लागि उपलब्ध समयसीमा एकदमै छोटो छ। यो आइपिओ यही 23 गतेबाट खुल्दैछ र 28 गते नै बन्द हुँदैछ। यसको अर्थ यो अवसर द्रुत गतिमा नजिकिँदैछ र निर्णय लिनका लागि धेरै लामो समय छैन नि।
अब बजारमा कति सेयर आउँदैछ त भनेर हेर्दा स्रोत सामग्रीका अनुसार जम्मा 25,145 कित्ता मात्रै। यो त एकदमै विशिष्ट र सीमित सङ्ख्या हो। प्रति कित्ता 100 रुपियाँको मानक अङ्कित मूल्यमा उपलब्ध यी सेयरहरूको सङ्ख्या यति थोरै छ कि यसमा मागको चाप कति उच्च होला भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ।
खण्ड 3, वित्तीय स्वास्थ्यको विश्लेषण। अब अलिकति गहिरिएर हेरौँ।
र यसले धेरै राम्रोसँग के देखाउँछ भने कम्पनीको आधारभूत अङ्कित मूल्य र वास्तविक किताबी मूल्य अर्थात् नेटवर्थ बीचको भिन्नता एकदमै न्यून छ। प्रति कित्ता फेस भ्याल्यु 100 रुपियाँ छ, तर प्रति कित्ता नेटवर्थ 100 रुपियाँ 76 पैसा मात्रै छ। यो भनेको त अङ्कित मूल्यभन्दा नेटवर्थ अति नै थोरैले मात्र बढी हुनु हो। यसले कम्पनीको सञ्चित पुँजी त्यति मजबुत अवस्थामा नरहेको प्रष्ट पार्छ।
यही बिन्दुमा हामीले सुरुमा हेरेको त्यो महत्त्वपूर्ण अङ्कलाई फेरि एकपटक सम्झनुपर्ने हुन्छ। कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस -0.72 छ। यो नकारात्मक इपिएसले स्पष्ट रूपमा कम्पनीको हालको नाफा कमाउने क्षमतामा रहेको कमजोरीलाई सङ्केत गर्छ। विशुद्ध वित्तीय दृष्टिकोणले हेर्दा यो अलि गम्भीर अवस्था नै हो, किनकि यसले कम्पनी हाल घाटामा सञ्चालन भइरहेको देखाउँछ।
अब लागौं खण्ड 4 तर्फ, रणनीति र अपेक्षित प्रतिफल।
अब अगाडि बढौँ र हेरौँ यसले कसरी कुरा जोड्छ। यहाँ आवेदनको एकदमै कडा र साँगुरो दायरा राखेको छ। न्यूनतम 10 कित्ता र अधिकतम 20 कित्ताका लागि मात्र आवेदन दिन पाइने व्यवस्था छ। यसको अर्थ ठूलो मात्रामा लगानी गर्ने विकल्प यहाँ उपलब्ध छैन। सबै आवेदकहरू यही एउटा सानो साँगुरो दायराभित्रै सीमित हुनुपर्ने अवस्था छ।
यहाँनिर एउटा गजबको विरोधाभास देखा परेको छ, जसलाई हामीले एकदमै तटस्थ रहेर बुझ्न जरुरी छ। एकातिर स्रोत सामग्रीले जलविद्युत क्षेत्रको समग्र मूल्य प्रवृत्तिका आधारमा यसमा पक्कै फाइदा हुने आशावादी दावी प्रस्तुत गरेको छ, तर अर्कोतर्फ हामीले भर्खरै हेरेको माइनस इपिएसको तथ्याङ्कले यो दावीलाई सोझै चुनौती दिन्छ। एकातिर सकारात्मक बजार मनोविज्ञान छ अनि अर्कोतिर कमजोर वित्तीय यथार्थ। यी दुई कुराहरू यहाँ पूर्ण रूपमा बाँझिएका छन्। त्यसो भए नेप्सेमा सूचीकृत भइसकेपछिको पहिलो कारोबार कुन बिन्दुबाट सुरु होला त? कम्पनीका वित्तीय सूचकहरूमा जतिसुकै विरोधाभास भए पनि सूचीकरणपछिको ओपनिङ रेन्ज र त्यसपछिको प्रतिफलको गणना त्यही 100 रुपियाँ 76 पैसाको नेटवर्थमै निर्भर रहनेछ। त्यही सामान्य प्रिमियमले नै बजारमा यसको सुरुवाती मूल्य तय गर्नेछ, जुन नियमअनुसार नेटवर्थको 3 गुणासम्म हुन सक्छ। अब यो सम्पूर्ण विश्लेषणको अन्त्यमा एउटा निकै गम्भीर प्रश्न उठ्छ। एकातिर कम्पनीको कमजोर प्रति सेयर आम्दानी छ भने अर्कोतिर समग्र जलविद्युत क्षेत्रप्रतिको बजारको सकारात्मक सम्भावना र गतिशीलता पनि छ। यी दुई पक्षलाई सँगै राखेर दाँच्दा के यसबाट प्राप्त हुने भनिएको प्रतिफलले यसमा गरिने लगानीलाई न्याय गर्छ त? यो यस्तो प्रश्न हो जसले वस्तुगत वित्तीय कमजोरी र बजारको प्रवाह बीचको सन्तुलनलाई गम्भीर रूपमा तौलिन प्रेरित गर्छ। आजको यो सामग्रीबाट निस्किएको सबैभन्दा ठूलो सिकाई र घोत्लिनुपर्ने विषय नै यही हो।